धीरज मगर र उपासना सिंह ठकुरी अभिनीत फिल्म खुस्माले द्वन्द्वकालको समयमा रुकुम पूर्वको गाउँको एक मगर समुदायमा जनयुद्धले पारेको प्रभावसँगै अङ्कुराएको एक प्रेम कथालाई देखाउन खोजेको छ। दुवै प्रमुख कलाकार विशेष त अर्बन लभर बोय लभर गर्लको भूमिकामा हामीले यसअघि देखेकोले गर्दा पनि यो फिल्ममा गाउँको मगर प्रेमी प्रेमिकाको चरित्रमा हेर्न म निकै नै उत्सुक रहेको थिएँ। फिल्ममा भने कतिको यो जोडी त्यो ग्रामीण परिवेशमा फिट लाग्छन्, चलचित्रको प्रेम कथाले कतिको मन छुन्छ? आउनुहोस्, आज यही लभ स्टोरी खुस्माको यहाँ कुराकानी गरौँ। यो भिडियोका टाइटल स्पोन्सर्स हुन् सिनेमाघर एप। सिनेमाघरमा तपाईँले नयाँ र चर्चित नेपाली फिल्म्सहरू एन्ड्रोइड, आइओएस र स्मार्ट टिभीमा पनि हेर्न सक्नुहुन्छ। आजै डाउनलोड गरी इन्जोयमेन्ट लिनुहोस्। Ranjana Cineplex. Go and watch the best movies at Ranjana Cineplex, New Road. Now, चलचित्र खुस्मा हेरिरहँदा धेरै मोमेन्ट्समा मलाई फिल्म फर्म आर्टिस्टिक फिल्मको र स्टाइल कमर्सियल सिनेमातिर ढल्किरहेको महसुस भयो, जुन आफैमा नराम्रो कुरा त होइन, तर यस्तो प्रकारको इमोसनल लभ स्टोरी र सोसल ड्रामामा भने कमर्सियल फिल्मको त्यो फास्ट कट्सहरू, फेड आउट्सहरू, ब्याकग्राउन्ड म्युजिकको सहारा धेरै लिइरहेको, संवादमा पनि अलि बढी इन्फर्मेसन दिन खोजिरहेको, यो कुराहरूले कतै न कतै कथाको मर्म, पात्रहरूको विश्वास योग्यता र स्थानीयता कम भएको हो कि भन्ने चाहिँ महसुस भयो, किनकि फिल्मको फर्म टाइटल सरह अलिक बढी प्लट भन्दा क्यारेक्टर ड्रिभन रहेको छ। मैकोड तक्सेराको जनयुद्धकालको समाजको चित्रण गर्ने प्रयास तारिफ योग्य छ। घरजवाईमा पनि लगभग उही समाजको कुरा थियो, तर त्यो चलचित्र कलात्मकतातिर बढी ढल्किएको थियो। यहाँ भने कथा निकै चाँडै अघि बढिरहँदाखेरि मेनली फर्स्ट हाफमा सम्बन्धहरू, घटनाहरू, पात्रहरूको गहिराईमा जान फिल्मले खासै मौका दिन्न। गत साताको रिलिज साम्बालाको पनि ह्याङओभर भन्न सकिन्छ, तर अलिकति भए पनि अझ सुस्त हुन सक्थ्यो कि स्टोरी टेलिङ भन्ने चाहिँ लाग्यो, किनकि एक्सन कमेडी फिल्म्सहरूमा त्यो क्विक कट्सहरूले सेन्स दिन्छ, तर इमोसनल रोमान्टिक सोसल ड्रामामा भने चाहिने त्यो खालको एउटा ठहराव अलिकति मिसिङ लाग्यो। मेनली प्रमुख पात्रहरूको अझ अलिकति नजिक फिल्मले लान सक्थ्यो भावनात्मक रूपमा। उदाहरणको लागि, विदाउट स्पोइलिङ, एउटा महत्त्वपूर्ण पात्रको देहावसान हुन्छ, चाँडै नै फिल्म चाहिँ रियाक्सनतिर जान्छ। त्यो फिलिङ जुन हामीले अनुभव गर्नुपर्ने हुन्छ यो महत्त्वपूर्ण क्षणको, त्यसमा फिल्मले वास्तै गर्दैन, जसका कारण यो संसारप्रतिको नै संवेदनामा असर गर्छ, दाउमा पनि अझ बढी कुरा हुन जान्छ। केही केही ठाउँमा जब फिल्म थोरै भए पनि रोकिन्छ, तब पात्र र संसारले खुल्ने मौका पाउँछन्। फर्स्ट हाफको एन्ड र सेकेन्ड हाफका पनि केही क्षणहरूमा त्यो समय दिएको महसुस भयो। फिल्मको पटकथाको मेजर समस्या भनेको खुस्मा उपासना सिंह ठकुरीको पात्र र जेमी धीरज मगरको पात्रको सम्बन्धको स्थापना पनि हो। लभ स्टोरी भएकोले यो निकै इम्पोर्टेन्ट रहेको थियो। जसरी घटनाक्रमहरू आउँछन् ती दुई पात्रहरू नजिकिन, त्यो त्यति कन्भिन्सिङ लाग्दैन। खुस्माको सङ्घर्षमा फिल्म जसरी दोस्रो हाफमा जान खोज्छ, त्यहाँ पनि हामीलाई उनीप्रति रुट गर्ने क्षण फिल्मले धेरै कम दिन्छ। उपासना सिंह ठकुरीको पर्फर्मेन्सले धेरै पात्रको नजिक लग्न मद्दत गरेको महसुस गरे। अनडाउटेडली हालसम्मको उनको करियरको नै यो उत्कृष्ट अभिनय लाग्यो। डायलेक्ट टोनमा अलिकति इन्कन्सिस्टेन्सी छ, तर जुन भावनामा उनले खुस्माको पात्रको थ्रुबाट हामीलाई लग्न खोज्छिन्, इमान्दारिता त्यसमा झल्किन्छ। त्यो गाउँको एक पुन मगरको रूपमा उनलाई स्वीकार्न धेरै समय लाग्दैन र फरक फरक समयकालमा आफूलाई ढाल्न खोजेको प्रयास पनि सराहनीय छ। धीरज मगरको पात्रको भने स्क्रिन टाइम पनि कम र पात्रको लेखन पनि उति सशक्त लागेन। पात्रको आन्तरिक भावनाको नजिक नै पुग्ने मौका फिल्मले दिन्न। एज एन एक्टर उनले फरक चरित्र गर्न खोज्नु भनेको ठिक हो, पात्रमा भने अझै जीवन्तता होस् भन्ने चाहना हो। अरुण मगर, सुजाता राई, सङ्गीता थापा, माउत्से गुरुङ आदिको काम फिल्ममा राम्रै लाग्छ। कस्ट्युमले पनि त्यो पिरियडको फिल दिन्छ। सिनेमाटोग्राफी वाइज मेजरली तक्सेरा मैकोटको उजाडता, त्यो ब्राउनिस ग्रेइस ल्यान्डस्केपले अझ मुख्य पात्रहरूको इमोसनमा पनि पुग्न मद्दत गर्छ र कन्सिस्टेन्ट पनि छ फिल्मभरि। सेटिङ, टाइम र स्पेस दुवै कुरालाई सरलता साथ भिजुअली प्रस्तुत गर्न खोजिएको छ। केही केही ठाउँहरूमा क्यामेराको मुभमेन्ट भने अझ स्मुथ हुन सक्थ्यो। प्रडक्सन र आर्ट वाइज भने अझ केही कुराहरू फिल्मले ल्याउन सक्थ्यो। फोटो फ्रेम्सहरूको प्रयोग गरिएको छ, तर त्यो अलिक बढी रिपिटेटिभ भइदिन्छ र अलिकति स्टेज्ड पनि फिल हुन्छ। यो टाइम पिरियड जनाउने अझ केही इन्ट्रेस्टिङ कुराहरू हुन सक्थ्यो होला। ब्याकग्राउन्ड म्युजिकमा पनि सेम कुरा लाग्यो। फर्स्ट हाफमा अलि बढी इम्फेसिस दिएको जस्तो, अलि इमोसनलाई फोर्स गरिएको जस्तो फिल भइरहेको थियो। म्युजिक भने फिल्मको सुन्दर पक्ष हो। अलमोस्ट सबै गीत मधुर र भावपूर्ण छन्। सिभिल वारको ब्याकड्रपको ट्रिटमेन्टले ड्रामामा मद्दत त गरेको छ, तर जुन रूपमा झकझकाउन सक्थ्यो थिमले, जुन रूपमा खुस्माको पात्रको भाव अझ रिलेटेबल हुन सक्थ्यो, त्यसमा फिल्मको स्टोरी टेलिङ अलिकति फितलो भएको हो कि भन्ने लाग्यो। समग्रमा खुस्माले जनयुद्धकालका कारण निर्दोष जनतामा परेको असर स्थानीय समुदायगत हिसाबमा देखाउन खोजेको कुरा सार्थक हो। कथानक र प्रस्तुति भने अझ परिष्कृत, अझ भावनात्मक रूपले भइदिएको भए चलचित्र एक ऐतिहासिक दस्तावेज नै हुन्थ्यो। फिल्म इन्टरटेनमेन्ट र आर्टको बीचमा कतै हराएको महसुस भयो। चलचित्रलाई म दिन चाहन्छु 5मा 2.5 स्टार्स। खुस्मा नेपालभरिका सिनेमा हल्सहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँले पनि फिल्म हेरेर मेरो ओपिनियनमा कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ, तल कमेन्ट बक्समा खुलेर आफ्नो ओपिनियन्सहरू पनि सेयर गर्नुहोला। यो हप्ता नेपाली सिनेमा हल्सहरूमा खुस्मा रिलिज भएको छ भने सिनेमाघर एपमा गएर तपाईँले निकै राम्रा, एकदम वेल रिसिभ्ड अडियन्सेसबाट, क्रिटिक्सहरूबाट यस्ता फिल्म्सहरू हेर्न सक्नुहुन्छ। घरमै बसेर आफ्नो परिवारको साथमा सिनेमाघर एपमा गएर नेपाली फिल्म्सहरू हेरी इन्जोयमेन्ट लिनुहोला। यदि तपाईँलाई भविष्यमा पनि यस्तै खालका भिडियोजहरू हेर्न मन छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसले मलाई प्रोत्साहन दिनेछ र साथमा थप दर्शक माझ पनि पुर्याउन मद्दत गर्नेछ। मोर रिभ्युज, रेकमेन्डेसन्स र सर्ट फिल्म्सको लागि सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला।